मलाई तस्कर बनाइयो यही देशमा। कति रुन मन लाग्छ होला। घोची घोची मलाई पिच्दाखेरि म आज 34 वर्ष काम गर्दा मलाई कुनै त्यो नगर्ने वर्ल्डले संसारले मलाला सँगसँगै चाइल्ड नोबल प्राइज दिने, BBC 100 वुमेनको अवार्ड दिने। हिजो अस्ति मात्रै दवानले मलाई 50,000 डलरको अवार्ड दियो। मैले संस्थालाई बुझाएर म 5 पैसा नलिकन जानु, मेरो कुनै घर छैन काठमाडौँ।
पदीय मर्यादा विपरीत अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि उपसभामुख इन्दिरा राणा विवादमा छिन्। संयुक्त राष्ट्रसङ्घको संयन्त्र commission on the status of वुमेनको 67औं सत्र 2079 फागुन 22 गतेदेखि चैत 3 गतेसम्म अमेरिकाको न्युयोर्कमा भएको थियो। यो कार्यक्रममा भाग लिन जान लागेकी उपसभामुखले महिला अधिकारको अभियानसँग कुनै साइनो नभएका 4 पुरुष र 1 महिलालाई आफूसँगै लग्न प्रक्रिया अघि बढाएकी थिइन्। उनले भिजाको अन्तर्वार्ता अगाडि सारिदिन अमेरिकी दूतावासलाई उपसभामुखको लेटर प्याडमा पत्र लेखेकी थिइन्। 1.5 वर्षअघि दूतावासका कन्सुलर जनरललाई सम्बोधन गर्दै लेखिएको पत्रमा उपसभामुखको लेटर हेड, छाप र हस्ताक्षर रहेको छ। लैङ्गिक समानता, महिला अधिकार र सशक्तिकरणमा काम गर्ने अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्था हो CSW। यसको वार्षिक सत्रमा भाग लिन उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा, सुजन घरती मगर र धनप्रसाद गुरुङ पनि जानु लागेको भन्दै उनले अमेरिकी दूतावासलाई पत्राचार गरेकी थिइन्। उनले फागुन 14 गते अर्थात् 26 फेब्रुअरीमा दूतावासलाई लेखेको पत्रमा भनिएको छ, म अनुरोध गर्न चाहन्छु कि सांसद र मेरा सहयोगी सदस्यहरूसँगै म पनि सँगै अन्तर्वार्ताको समय लिन चाहन्छु, किनभने कार्यक्रमको तालिका पनि निकट आइसकेको छ। आफूसहित 6 जनाकै लागि यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण भएको भन्दै उनले पत्रमा लेखेकी थिइन्। उपसभामुखको पत्र प्राप्त हुन साथ अमेरिकी दूतावासले परराष्ट्र मन्त्रालयले पत्र लेख्दै विगतमा नभएको अभ्यास भनेको थियो। अहिले उपसभामुखले पैसा लिएर उनीहरूलाई अमेरिका लग्न खोजेको आरोप पनि लाग्न थालेको छ। तर उपसभामुखले पैसा लिएर अमेरिका लैजान लागेको हो कि पत्र मात्रै लेखिदिएको हुन् भन्ने विषय अझै स्पष्ट हुन सकेको छैन। पदीय दुरुपयोग गर्दै लेखिएको उक्त पत्र सार्वजनिक भएसँगै उपसभामुखको चौतर्फी आलोचना भइरहेको छ। उपसभामुख राणाले भने पत्रमा आफूले हस्ताक्षर गरे पनि दूतावासले भिजा नदिएकोले त्यसबारे थप चर्चा गर्नु आवश्यक नभएको बताएकी छन्। तर उपसभामुख राणाले उनीहरू के भूमिकामा कार्यरत छन् भन्ने कुरा न चिठीमा खुलाएकी थिइन् न त अहिले चिठी सार्वजनिक भएपछि नै खुलाएकी छन्। महिलासँग सम्बन्धित कार्यक्रममा उनले किन अधिकांश पुरुष पठाउन खोजिन् भन्ने प्रश्न समेत रहस्यमय देखिन्छ। विशिष्ट व्यक्तिहरूलाई विदेश जानु परेमा भिजा लगायतका सबै प्रक्रिया सरकारी संयन्त्रले नै अघि बढाउँछ। उपसभामुखको हकमा संसद सचिवालय हुँदै परराष्ट्रबाट सबै काम हुने गर्छ। तर उपसभामुख राणाले भने सिधै आफै पत्र लेखेकी थिइन्। नेपाली कंग्रेसले यसलाई पदीय दुरुपयोग र गम्भीर त्रुटि भएको भन्दै नैतिकताको प्रश्न उठेको बताएको छ। तर रासोपाले भने यो सानो विषय भएको र राजनीतिक प्रतिशोध साध्दा ठूलो बनाइएको रूपमा अर्थ्याएको छ। उक्त पार्टीले यतिखेर सत्तारूढ दलबाट रणनीतिक प्रयोजन पूरा गर्न सार्वजनिक गरिएको हुन सक्ने विश्लेषण गरेको छ। संवैधानिक परिषदमा उपसभामुख राणा पनि एक सदस्य रहने हुँदा त्यो ठाउँ खाली गर्न पत्रलाई हतियार बनाएको रासोपाको बुझाइ छ। उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्रबारे केही महिनाअघि रासोपामा कुरा उठेको थियो। तर पार्टीभित्र छलफल हुँदा इलाममा उपचुनावको तयारी भइरहेकोले यो विषय भित्रभित्रै सामसुम पारिएको थियो। सार्वजनिक रूपमै प्रश्न उठेपछि रासोपा प्रमुख सचेतक सन्तोष परियारले सभामुख देवराज घिमिरेसँग चासो पनि राखेका थिए। सभामुख घिमिरेले आफूलाई विस्तृत थाहा नभएको तर विषय गम्भीर रहेको बताएका छन्। त्यसो त यसअघि पनि उपसभामुखलाई बाल मन्दिरबाट 5 जना बालबालिका बेचेको आरोप लागेको थियो। तर उपसभामुखले भने देशका लागि काम गर्दा आफूलाई तस्कर बनाएको भन्दै आक्रोश व्यक्त गरेकी थिइन्। उपसभामुखको भूमिका संसदमा सभामुखको जत्तिकै महत्त्वपूर्ण रहन्छ। सभामुख नहुँदा उपसभामुखले नै प्रतिनिधि सभा सञ्चालन गर्ने हो। अझ संवैधानिक परिषदमा पनि उपसभामुख पदेन सदस्य हुने व्यवस्था छ। त्यसैले उपसभामुख राणा र रासोपाले जस्तो दलिल दिए पनि यो विषयले अब राजनीतिक रूप लिने निश्चित भएको छ र उपसभामुखको यो प्रकरणले देशकै बदनाम भएको विश्लेषण समेत भइरहेको छ।